दर्शकवृन्द नमस्कार। यति बेला सन्दीप लामिछानेको भिजा आएको भन्दै सामाजिक सञ्जालभरि छरपष्ट भइरहेको छ। डाक्टर निकोलस भुसालले अमेरिकाको एम्बेसीमा घेराबन्दी गरेसँगै सन्दीप लामिछानेले भिसा पाएका छन् भन्दै विभिन्न सामाजिक सञ्जालमा न्युजहरू फैलाएको छ। तर यो खबर भने आधिकारिक होइन, किनभने सन्दीप लामिछानेको भिजा अझै पनि प्रक्रियामै रहेको छ। सन्दीप लामिछानेलाई विश्वकप खेलाउनको लागि क्यानले पनि सक्दो पहल गरिरहेको छ। गृह परराष्ट्रदेखि खेलकुद मन्त्रालयले सम्म सन्दीप लामिछानेलाई विश्वकप खेल्न पठाउनको लागि दबाब दिइरहेको छ। सन्दीप लामिछानेलाई विश्वकप खेल्न पठाउनको लागि सरकारले पनि पहल गरिरहेको छ। अहिले भने अमेरिकन एम्बेसी चारतर्फी घेराबन्दीमा परिसकेको छ। विश्वकपको टोलीमा हेरफेर गर्नको लागि आज 25 मे भने अन्तिम दिन हो। सन्दीप लामिछानेको भिसा अस्वीकार भएसँगै उनी विश्वकप खेल्न पाउँदैनन् भन्ने हल्ला पनि सामाजिक सञ्जालमा यति बेला निकै चलिरहेको छ। यता भने क्यानका अध्यक्ष चतुर बहादुर चन्दले आफ्नो चतुर्याई देखाउँदै सन्दीप लामिछानेलाई विश्वकप खेल्न पठाउनको लागि 14 जनाको टोली घोषणा गर्ने र 1 जनाको भिजा प्रोसेसिङमा छ भनेर सन्दीप लामिछानेलाई पछि भए पनि विश्वकप खेल्न पठाउने भनेर न्युज 24 द्वारा बताएका छन्। उनको यो निर्णयबारे हामी फ्यान्सहरूलाई धेरै सन्तुष्टि मिलेको छ। यता भने निकोलस भुसालले आफ्नो टोलीसँग अमेरिकन एम्बेसीमा घेराबन्दी गरेका छन्। सन्दीप लामिछानेलाई भिसा नदिएको र भिसा किन नदिएको भन्ने कारण पनि नखुलाएपछि निकोलस भुसालको टोली अमेरिकन एम्बेसीमा घेराबन्दी गरेको छ। अहिलेसम्म सन्दीप लामिछानेको भिसाको बारेमा केही खबर आएको छैन। दर्शकवृन्द, खबर आउने बित्तिकै हाम्रो च्यानलमा पोस्ट गर्नेछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।